काठमाडौँ महानगरपालिकाले पछिल्लो समयमा आफ्नो स्थानमा विकास गर्ने क्रममा आफ्नो मौलिकता, आफ्नो कला, आफ्नो संस्कृतिलाई पनि ध्यान दिने गरेको पाइएको छ। त्यसको ज्वलन्त उदाहरण हो अहिले हामीले भर्खरै देख्न पाएका छौँ। यहाँ म जहाँ उभिरहेको छु त्यो एउटा नेवारी भाषामा भनिन्छ फल्चा, फल्चा अर्थात् पाटी। यो अहिले बस स्टपको रूपमा यसलाई चाहिँ विकास गरिएको छ र यहाँ पनि अहिले जो कोही पनि आएर यहाँ आरामसँग बस्न सकिन्छ। आफ्नो सवारीलाई कुर्न सक्ने अवस्थालाई धेरै सजिलो बनाएको अवस्था छ। काठमाडौँमा यस्तो विभिन्न ठाउँमा बनेको हामीले खबर पाएका छौँ र हामी तपाईँहरूलाई यसै विषयमा जानकारी पनि दिन गइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्रका विभिन्न स्थानमा फल्चा शैलीमा बस बिसौनी निर्माण गर्न थालेको हो। जस अन्तर्गत महानगरले बिजुली बजार, नयाँ बानेश्वर, बबर महल लगायतका क्षेत्रमा फल्चा शैलीमा बस बिसौनी निर्माण गरेको हो, जुन निकै आकर्षक र सुन्दर देखिएको छ। फल्चा शैलीका प्रतिक्षालय निर्माण गर्दा काठै काठको प्रयोग गरिएको छ। कलात्मक खम्बा, निदाल र दलिनको प्रयोग गरिएको छ। फल्चाको चारैतिर नेपाली परम्परागत शैलीको आँखी छ्यालले सुनमा सुगन्ध थपेको महसुस जो कोहीलाई हुने गर्दछ। प्रतीक्षालयमा बस्नका लागि काठकै मेच रहेको छ। रातिका लागि बिसौनी भित्रै बत्ती जडान गरिएको छ। बिजुली बजार क्षेत्रमा फल्चा बस बिसौनीले अझै आकर्षण थपिएको छ। आकर्षक प्रतीक्षालयमा थकाइ मार्न पाउँदा आनन्दको महसुस भएको बताउँछन् बटुवाहरू पनि। महानगरपालिकाले पछिल्लो समय बनाएको यो कला संस्कृति झल्किने, मौलिक झल्किने खालको यो जुन फल्चा छ, त्यस स्थानमा अहिले विश्राम लिन पुग्नुभएका केही हाम्रा सर्वसाधारणसँग कुरा गरौँ, यसबारेमा के भन्नुहुन्छ त उहाँहरू?
पहिलेको तुलनामा अहिले धेरै सुधार भएको छ, धेरै राम्रो। पहिले अब घाममा कुर्नु पर्थ्यो, कस्तो नराम्रो जस्तो फिल हुन्थ्यो कि कहाँ आयो, अल्छी लाग्ने जाने। तर अहिले चाहिँ बस्दाखेरि नेपालमा यस्तो राम्रो बस्न पाए होइन, यस्तो डिजाइनले बनाएको छ कि नेपालीपन झल्किने।
एकदमै राम्रो छ। यस्तो ठाउँमा बस्न पाउँदा हामी भाग्यमानी सम्झन्छौँ आफूलाई। अनि काठमाडौँ आउँदाखेरि धेरै ठाउँमा यस्तो देखिन्न, धेरै ठाउँमा पाउँदा नि पाउँदैन। म हिजो नै सुदूरपश्चिमबाट आएको, आज यसो बजारतिर घुम्दै ठुल्दै गर्दा यस्तो आनन्दको महसुस गर्न पाइयो। स्पेसल त बालेनजीलाई एकदम राम्रो काम गर्नु भएको छ, उहाँले यस्तै राम्रो काम गर्दै जानु होला भन्ने हाम्रो पूर्ण साथ, सपोर्ट, सहयोग छ।
यसले आफ्नो मौलिकता पनि झल्कायो, प्लस अब अर्को भनेको चाहिँ आफ्नो ठाउँमा भएको मेटेरियल्सहरू चाहिँ युज हुने भयो नि त। त्यो भइसकेपछि स्थानीयले रोजगार पाउँछ, विदेशी नै कम चाहिँ जारी जुन छ नि त्यो चाहिँ कम हुन्छ जस्तो पनि लाग्छ। डाइरेक्ट इन्डाइरेक्ट जनताहरूलाई धेरै नै यहाँबाट चाहिँ फाइदा छ। महानगरपालिकालाई अब यस्तै कामहरूको लागि चाहिँ अझै पनि प्रोत्साहन गर्नुपर्छ। यस्तो सिपहरूलाई चाहिँ लोप हुन दिनु हुँदैन।
सबैतिर यसैगरी स्थानीय मौलिकता झल्किने प्रतीक्षालयहरू निर्माण गरे हो, यसले सहरी सौन्दर्यमा थप योगदान पुर्याउने पक्का छ। काठमाडौँ महानगरपालिकाले यो जुन आफ्नो मौलिकता झल्किने काठै काठले बनेको यो फाल्चा बस प्रतीक्षालयको रूपमा यो जुन निर्माण गरेको छ, यो एकदमै सराहनीय काम हो। यसरी नै काठमाडौँ महानगरपालिकाले आफ्नो वडा भवनलाई पनि नेपाली शैलीमै नेपालीपन झल्किने गरेर एकरूपता दिन खोजिसकेको छ र त्यो बनाउँदै पनि आइरहेको हामीले देख्न पनि सक्छौँ। र यस्तै आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्नु तपाईँ हामी सबैको आफ्नो दायित्व पनि हो, कर्तव्य पनि हो। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ।